भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट जनाउनु पर्दाखेरि यो election to the Gorkhaland Territorial Administration 2022 सम्बन्धमा तपाईहरुलाई जानकारी भएको कुरा हो कि केही दिन अगाडि केन्द्रीय मङ्पुमा केन्द्रीय सदस्यहरूको एउटा सभा बसे पश्चात कालिम्पोङको निम्ति सोधी नै चारवटा समष्टिका चारजना उम्मेदवारहरूको नाम घोषणा भइसकेको तपाईहरुलाई थाहा छ भने उहाँहरूको क्रमैले आज 33 नम्बर समष्टि, 34 नम्बर समष्टि, 33 नम्बर समष्टि लगायत यसरी 40 नम्बर समष्टि, 43 नम्बर समष्टि अनि 45 नम्बर समष्टिबाट आज नामाङ्कन नोमिनेसन फाइल गर्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। भने सोधिन तपाईहरुलाई पत्र पत्रिका माने प्रेस मार्फत जनाइएको थियो कि फेज वाइज अन्य क्यान्डिडेटहरूको डिक्लेरेसन गरिन्छ भन्ने र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट आज हामी 5वटा समष्टिका उम्मेदवारहरूको नाम हामी घोषणा गर्न चाहन्छौँ र उहाँहरूको समष्टि अनि सम्बन्धित समष्टि अनि नामहरू क्रमैले म पढेर सुनाउन चाहन्छु। एक नम्बरमा 34 होम्स भालुखोप कन्स्टिट्युएन्सी क्यान्डिडेट हुनुहुन्छ श्रीमान नव रत्न प्रधान। फेरि पनि म रिपिट गर्छु, 34 होम्स भालुखोप कन्स्टिट्युएन्सी श्रीमान नवरत्न प्रधान। यसरी नै 38 नम्बर लाभा लिङसे कन्स्टिट्युएन्सी श्रीमान मिलन प्रधान। फेरि रिपिट गर्छु, 38 नम्बर लाभा लिङसे समष्टि श्रीमान मिलन प्रधान। यसरी नै 39 नम्बर रम्फू मन्सोङ कन्स्टिट्युएन्सी श्रीमान दिपेन शेर्पा। 39 रम्फू मन्सोङ कन्स्टिट्युएन्सी श्रीमान दिपेन शेर्पा। 41 गितडब्लिङ निमबोङ कन्स्टिट्युएन्सी श्रीमान सञ्चबिर सुब्बा। 41 नम्बर गितडब्लिङ निमबोङ समष्टि श्रीमान सञ्चबिर सुब्बा। अनि 44 नम्बर साम्सिङ कुमाई कन्स्टिट्युएन्सी श्रीमान हर्कमान छेत्री। 44 नम्बर साम्सिङ कुमाई कन्स्टिट्युएन्सी श्रीमान हर्कमान छेत्री। र उहाँहरूलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला समितिको पक्षबाट विशेष शुभेच्छा शुभकामना जनाउन चाहन्छौँ र यो पनि जानकारी होस्, उहाँहरूको नोमिनेसन फाइलिङको हामी वेडनेसडे बुधबारको दिन हामी गर्नेछौँ। आज प्रथम चरणका चारजना क्यान्डिडेटहरूले नोमिनेसन फाइल गर्नेछन् भने बुधबारको दिन अन्य पाँचजनाले नोमिनेसन फाइल गर्नेछन्। सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। Thank you.
आजको कार्यक्रममा कतिजनाको नाम एनाउन्स भयो?
पाँचजना,
टोटल जम्मा आजसम्म नौजना हजुर।
नौजना।